काठमाडौँको चिसो मौसम फेरि बढ्न थालेको थियो। हावा पनि अझै चलिरहेका थिए अनि मलाई बिहानैदेखि चिया खाने तलब उठ्यो। घरभित्र बसिराख्न पनि मन लागेन। सोचे आज राम्रो ठाउँमा चिया खान जान्छु। तर अहिले काठमाडौँमा चिया पसल त यसरी उम्रिएका छन् कि जसरी चिया उम्रेसरी, जहाँ जाउँ स्वाद मिल्दैन। त्यसैले मैले मैतीदेवीमा बस्ने एउटा होस्टेलको साथीलाई सोधेँ, यहाँ मिठो चिया कहाँ पाइन्छ? मेरो साथीले मुस्कुराउँदै भन्यो, जा त नारायण दाईको चिया पसलमा।
हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी नारायण दाईको चिया पसलमा छौँ।
एकचोटि चाखिस् भने गइराख्न मन लाग्छ। मलाई साथीको कुरा विश्वास लागेन। त्यसपछि म मैतीदेवीमा नारायण दाईको चिया पसल कहाँ छ भन्दै खोज्दै हिँडेँ। खोज्दै जाँदाखेरि उहाँको चिया पसल गुगल म्यापमा पनि रहेछ र म गुगल म्याप हेर्दै उहाँको चिया पसल पुगेँ।
अहिले चाहिँ म नारायण दाईको चिया पसलमा छु। उहाँको थोरै हामी कथा पनि सुन्छौँ, कहिलेदेखि उहाँले सुरु गर्नुभयो नारायण दाईको चिया पसल। यो चाहिँ मैतीदेवीमा एकदमै चर्चित ठाउँमा छ। यो चाहिँ होस्टेल एरिया भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ एकदम निकै भिड लाग्ने गरेको छ। अब ढिला नगरिकन उहाँको थोरै कुरा सुनौँ, के कस्तो छ, कहाँबाट सुरु गर्नुभयो, किन यो यस्तो चिया पसल खोल्नुभयो, कहाँबाट आयो यो दिमाग भन्ने कुरा चाहिँ हामी उहाँसँगै कुरा गरेर थाहा पाउँछौँ। नारायण दाईको चिया त हजुरहरूलाई थाहा नै छ होला, एकदमै स्पेसल। यहाँ चाहिँ उहाँले अब के के हाल्नुहुन्छ चियामा भनेर पनि थाहा पाउँछौँ। थाहा पाउनको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला। के छ खबर तपाईँको?
ठिक छ नि।
यस्तो जाडो महिनामा चिया पकाइरहनु भएको छ, कहिलेदेखि? अब यहाँ उहाँको कुरा सुनौँ है त, कहिलेदेखि उहाँले यस्तो थाल्नुभयो, के छ कस्तो छ भनेर चाहिँ अब उहाँले थाहा भन्नुहुन्छ।
ल, मैले यो व्यापार सुरु गरेको 61 सालबाट हो। अहिले 22 वर्ष भइसक्यो।
22 वर्ष भयो।
हजुर।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ त्यो पनि सानो थोरै भनिदिनु न।
मेरो परिवारमा हामी, मेरो मम्मी हुनुहुन्छ, अनि श्रीमती, छोराछोरी, बुहारी, 6 जनाको परिवार छ।
तपाईँको चिया सबैले मन पराउँछन् है?
हजुर, मन पराइरहनु भएको छ सबैले।
मैतीदेवीमा त एकदम प्रख्यात छ है तपाईँको चिया।
भट्टीकुला वीरेन्द्र मार्ग भन्छ।
अब यस्तो चिया पकाउनुहुन्छ कि उहाँले, यस्तो स्पेसल चिया मात्रै कति ठाउँमा पाकेको छ, यो एउटा छुट्टै। अब यहाँनिर यो दुध मात्रै उम्लिरहेको छ। अब यहाँ चिया यो चाहिँ चिनी कम भएको क्या, यो चाहिँ म जस्तोलाई भन्ने खालको चिया रहेछ, त्यो चाहिँ नर्मल।
चिनी कम भएको।
अनि यो यस्तो कति छ दाइ व्यापार के छ थोरै भनिदिनु न।
ठिकै छ, राम्रै चलिरहेछ।
राम्रो चलिरहेछ। यो कहिलेदेखि सुरु गर्नुभयो अनि त्यहाँपछि यो स्ट्रगल चाहिँ के छ यो मैतीदेवी एरियामा? अब चिया पसल अरूले त अब सरकारी जागिर खोज्दै हिँड्छन्, तपाईँले चिया पसल खोल्नु भएछ, के छ?
हजुर हजुर। मैले जागिर पनि गरेँ इन्डियातिर होइन, 8-10 वर्ष, 10-15 वर्ष कति जागिर गरेँ।
हजुर। अँ
तर जागिर भनेको के हुन्छ भनेदेखि अब अर्काको अधीनमा बस्नुपर्ने होइन, अनि उसले भनेको मान्नुपर्ने हुन्छ। अनि कमाइ भनेको उसले जति दिने हो त्यहाँभन्दा बढ्दैन, राम्रो गरे पनि बढ्दैन, नराम्रो गरे पनि बढ्दैन होइन, र सीमित हुन्छ।
अँ अँ
त्यसो भएर हामी जस्तोलाई अलिक गाह्रो हुने, बच्चा बच्चीलाई पढाउनु पऱ्यो होइन, त्यसको लागि अब समय नसक्ने त्यस्तो पनि भयो होइन।
हजुर। परिवारलाई पनि समय दिन नसक्ने भएर हो। अँ हजुर।
त्यो भएपछि परिवार मिलेर गर्न पाइयो सँगै होइन, अनि जागिरभन्दा राम्रो हुन्छ।
अँ अँ जागिरभन्दा राम्रो हुन्छ। कि शनिबार त पसल बन्द गर्नुहुँदो रहेछ है तपाईँले?
शनिबार बन्द हुन्छ मेरो पसल।
अस्ति म आएको थिएँ यहाँ, अरू ग्राहक पनि आएका थिए, अनि त्यहाँपछि तपाईँको चिया पसल चाहिँ खुल्ला हुन्छ भनेर आएर के छ अब शनिबार पनि खोल्ने छ कि तपाईँको के छ?
हजुर हजुर। शनिबार खोल्दैन, शनिबार एकदम रेस्ट चाहियो नि त।
रेस्ट डे हो?
रेस्ट चाहियो।
ए अनि अघि छोराछोरी पनि छ भन्नुभयो, कहाँ हुनुहुन्छ उहाँहरू?
छोराछोरी अस्ट्रेलिया छन्।
अस्ट्रेलिया हुनुहुन्छ दुईजनै?
हजुर। छोराछोरी बुहारी पनि छन्, 3 जना छन्।
ए तिनजनै उहीँ? तपाईँले यही पेसाले पढाएर छोराछोरीलाई उहाँ पठाउनु भयो?
हो हो, केही छैन।
यही पेसा हो, अरू केही छैन? भनेपछि त तपाईँ त एउटा त समाजको लागि उदाहरणीय व्यक्ति हुनुहुँदो रहेछ त। हामीलाई त सरकारी जागिर खा मात्रै भन्छन् त समाजले, यस्तो दबाब दिएछ।
अब होला, आफ्नो योग्यता अनुसार होला। म अब त्यति पढे लेखेको मान्छे होइन होइन, मैले एसएलसी पनि दिएको छैन।
हजुर।
9 क्लासमा पढ्दा पढ्दै छोडेर इन्डियातिर गएँ, अलि वर्ष इन्डियातिर घुमेँ, जागिर सागिर गरेँ, अनि खासै मन लागेन। त्यसपछि मैले अब जागिर गर्दिनँ भन्ने अठोट लिएर अब केही गर्छु भनेर अब यता लागेको यो पेसामा।
अनि अर्को कुरा चाहिँ कि मैले के जोड्न लागेँ भने तपाईँलाई चाहिँ, यो चाहिँ कसको लागि हो यो चिया चाहिँ?
यो एकजना व्यक्ति हुनुहुन्छ बाहिर, लेमन टी हो यो।
ए कि लेमन टी हो यो चाहिँ? ए अनि अर्को कुरा चाहिँ मैले के जोड्न लागेको भनेदेखि अहिले चाहिँ एकदमै यो यस्तो यो व्यापार, चियाको व्यापार एकदम बढेको छ नि त, एकदमै छ्यास छ्यासी यो चिया उम्रा जस्तो उम्रिएको छ है।
उम्रिएको छ।
तर पनि नारायण दाईको चिया भनेपछि मान्छे हुरुक्कै हुन्छ नि त।
अब यस्तो हो कि अहिले यो चिनी कम भएको उता बाहिर छ
ल यस्तो यहाँ भ्याइ नभएछ नारायण दाईलाई फेरि यहाँ।
चिनी कम। अनि यस्तो हो कि यो अहिले होडबाजी चलिरहेछ। अब चिया भनेको चिया नै हो।
हजुर।
अब यो विभिन्न नाम गरेर मान्छेलाई एउटा भ्रममा पारेर होइन, अब यो यस्तो यस्तो भनेर मान्छेले ठग्ने मात्रै बाटो हो, खासै केही होइन। चिया चिया नै हो, दुधमा दुध चिनी चियापत्ती हाल्नु नै पर्यो होइन। अब त्यसमा कहिले एउटा मसला कम गर्छ, एउटा बढी गर्छ, त्यहाँबाट नाम छुट्टै राखिन्छ, त्यही मात्रै हो अरू खासै।
नारायण दाईको चियामा चाहिँ के स्पेसल छ र उहाँ मान्छेहरू कहाँ कहाँदेखि आउँदो रहेछन् यहाँनिर त?
अब मेरोमा देखिहाल्नुभयो, यो बिहानदेखि बेलुकासम्म नन स्टप दुधहरू पाकिरहेको हुन्छ होइन, पाकेको पाकै हो होइन।
कालो पुलदेखि पनि अस्ति आएको मान्छे भेटेँ। त्यो पाकेको पाके हो त्यो दुध? ए अँ
अब यो बिहान 6 बजीदेखि स्टार्ट भएको बेलुका अब 7 बजीसम्म 8 बजीसम्म पाकिरहन्छ होइन।
अँ अँ
अब यहाँबाट पाकेको फेरि यहाँ पाकिरहेछ, अनि यहाँबाट फेरि यता सिफ्ट भएर चिया पाक्छ।
अँ यो चाहिँ नर्मल दुध पाकेको पाकै भयो।
यो नर्मल सुरुको दुध हो, अनि यो दिनभरि पाकिरहेको दुध हुन्छ।
अँ यसमा चाहिँ मसला हालेको थियो।
मसला यहीँबाट हालिन्छ।
ए अँ
जस्तै यो मसला भल्क्यो होइन, मैले मसला यो दालचिनी सुकमेल होइन, मेरो मसला
अँ ए ए यो तपाईँको सिक्रेट मसला चाहिँ भन्न मिल्छ मिल्दैन?
मिल्छ। यहाँ केही छैन, यो दालचिनीको अनि सुकमेल हो, अनि हाम्रो ठुलो इलायची भन्ने हुन्छ नि, त्यो 3 चिज मात्रै मिक्स गरेको छ, अरू केही छैन।
अँ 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 ठुलो ए ए
अनि अब यो मरिच हो होइन, यो मरिच हो।
अँ
अब यसलाई मैले स्वाद अनुसार कसले कति खाने त्यो अनुसार राख्नुपर्ने हुन्छ, त्यही भएर यसलाई छुट्टै राख्ने गरेको छ।
ए ओके।
कोही कम खाने हुन्छ, कोही बढी खाने हुन्छ, कोही नखाने हुन्छ होइन,
अँ नखाने पनि हुन्छ, कसैलाई एलर्जी पनि हुन्छ नि यस्तोले, फुड एलर्जी हुन्छ, फुड एलर्जीले पनि अलि।
कसैलाई एलर्जी पनि हुन्छ हो। त्यही भएर यो चाहिँ अब त्यति मिक्स नगरेको छ त्यसमा।
अँ अब कसैले अब हामी जस्तो युवाले चाहिँ चिया पसल खोल्छु भन्यो भने चाहिँ कस्तो सल्लाह दिनुहुन्छ?
ठिक छ, खोल्नुहोस्, राम्रो ठाउँमा खोल्नुहोस् होइन।
अँ
आफ्नो आफ्नो मेहनत, आफ्नो मेहनत हो, मेहनत गर्नुपर्छ, खट्नुपर्छ। यसमा बिहानदेखि बेलुकासम्म खट्नु पऱ्यो, कहीँ यताउता जान पाइँदैन होइन। पसल खोलेपछि कहीँ कोही आएर राम्रोसँग कुरा गर्न पाइँदैन, ग्राहकको कुरा सुन्नु पऱ्यो होइन, उसको थाहा पाउनु पऱ्यो उसले के चाहन्छ, त्यो अनुसार गर्नु पऱ्यो।
अँ जे होस् आम्दानी उठ्छ
आम्दानी उठ्छ।
भनेपछि तपाईँ त उदाहरण नै हुनुहुन्छ। अब यही काम गरेर छोराछोरी अस्ट्रेलिया पठाउनु भएको छ है।
22 वर्ष भयो मैले पेसा गरेको यही ठाउँमा।
अँ अँ
म विगत अहिले नै आएको त अहिले भर्खर भर्खर पलाएका छन् होइन।
भर्खर भर्खरै खोलेका छन्, पलाएका छन्।
अब टिक्नु नटिक्नु उनीहरूको छुट्टै कुरा हो।
के थियो तपाईँले पहिला चिया पसल खोल्दाखेरि कतिको च्यालेन्ज थियो?
त्यतिखेर त्यस्तो खासै च्यालेन्ज थिएन।
थिएन है? झन् तपाईँको मात्रै थियो त्यतिखेर चिया पसल। के सोचले चाहिँ खोल्नुभयो चिया पसल चाहिँ किन?
अब यस्तो थियो कि आफूसँग अलिकति नलेज जानेको सिप भनेको यस्तै थियो होइन, गरौँ न त भनेर एउटा खासमा म चिया पसल खोल्ने विचारले पनि आएको होइन, इन्डियाबाट म विदेश जान भनेर आएको हो कि, म साउदी जान भनेर आएको घरदेखि।
अँ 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 ए अँ अँ
अनि यसो यहाँ कुरा बुझेको, त्यहाँ गएर पनि खासै के त्यस्तो उपलब्धि होला जस्तो लागेन।
अँ
यहाँबाट जान दलालहरू ठग्ने होइन, अनि त्यस्तै त्यस्तै कुराले मन परेन। अनि त्यहाँबाट मैले एउटा सानो व्यापार सुरु, पहिला जागिर गरेको मान्छे, व्यापार पनि मलाई केही थाहा थिएन त्यतिखेर।
मन पऱ्यो। ए अँ
त्यहाँबाट मैले अब व्यापार बन्नीमा कस्तो हुन्छ विचार गर्न पऱ्यो भनेर एउटा सानो पहिला एउटा तरकारी पसल, तरकारी सानो हुन्छ नि त्यो गाडामा लगेर बेच्ने ओर्ने त्यस्तो खालको तरकारीबाट सुरु गरेँ।
अँ अँ अँ
मैले सुरुमा कति 8-10 मुठा साग लिएर बेचेर अनुभव गरेको पहिलो दिन तरकारी।
ए ए सुरुवात चाहिँ तपाईँको तरकारी पसलबाट? ए अँ
त्यतिखेर त्यहाँ यो टुकुचा बजार हटाएर अनामनगर पछाडि छ नि, त्यहाँ चाहिँ मान्छे त्यो उसमा बसेर बेच्ने गर्थ्यो कि।
ए अँ ए अँ
अनि त्यहाँ त भक्तपुरबाट गाडी आउँथ्यो तरकारीको, अनि त्यो आफूसँग तौल्ने ओर्ने कुरा थिएन। अनि के गर्ने भने बोरी बिछाउने, अनि त्यो सागका मुठा त गनेर बेच्ने कुरा हुन्छ, अनि तौल्न परेन।
अँ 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 अँ
त्यो सागहरू व्यापार गरेँ क्या, सागको व्यापार गर्दा अनि कति त्यसबाट अलिअलि फाइदा भयो होइन। जस्तै 2-2.5 रुपियाँमा किनेर 5 रुपियाँ बेच्ने, 2.5 रुपियाँ आदि फाइदा भयो।
अँ
ए यो व्यापार पनि यस्तो रहेछ भन्ने थाहा भयो।
अँ
त्यहाँबाट गर्दा गर्दै गर्दा गर्दा त्यसपछि मैले किराना पत्रिका पसल गरेँ। अनि त्यहाँबाट त्यसमा पनि भयो, अनि चिया पसल गर्न सुरु गरेँ होइन। चिया मान्छेलाई अब त्यतिखेर राम्रै चल्थ्यो होइन, सबैलाई अब चाहिने कुरा भयो नि चिया भनेको।
ए अँ अँ
त्यही भएर यो ठिक होला। अब ठुलो पनि लगानी लागेन,
पहिला पहिला त चिया गफ त धेरै हुन्थ्यो अरे नि होइन?
ठुलो लगानी लागेन यसमा, सानो लगानीबाट लाग्यो।
अँ अँ
कति दुइटा मात्रै?
यहाँ चाहिँ यस्तो हुन्छ, यो एकदम भिड हुन्छ यो ठाउँ चाहिँ, लास्टै भिड हुन्छ।
हजुर, दुइटा अनि एउटा
यहाँ चाहिँ कहिलेकाहीँ त ठाउँ पनि पाइँदैन। म पनि दुई तिनचोटि त तलै बाहिर बसेर खाइरहेको छु। के छ अझै थप्ने विचार छ कि पछाडि पनि थप्नु भएको छ है तपाईँले?
छ, खाजा पनि छ यता। खाजा हाम्रो पकौडाहरू, चाउमिन, मोमो, चना अन्डा यस्तो पाउँछ।
अँ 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 अझै थप्ने विचारमा हुनुहुन्छ कि के छ?
अनि
यहाँ कस्टमर त कहिलेकाहीँ उठी उठी फर्किनु पर्ने छ, के छ?
अब यहाँ एरिया सानो छ, यहाँ भएको यति नै एरिया हो, अनि अरू दायाँ बायाँ थप्ने ठाउँ छैन।
सुविधा दिनुहुन्छ होला नि त अब कस्टमरलाई।
अब अहिले पहिलेभन्दा त धेरै ऊ छ, बस्ने ठाउँ धेरै छ।
ए यहाँ चाहिँ अब एकदम व्यस्तता छ, अब हामीले चाहिँ यहीँ इन्टरभ्यू सक्नुपर्छ होला।
आइस।
दाइ अब एकदमै भिडभाड भयो होइन, अब यो इन्टरभ्यू यहीँ सक्नुपर्छ होला, के अन्तिममा के भन्नुहुन्छ भन्नु त?
हजुर। अनि के को बारेमा भन्नु पऱ्यो भन्नु न?
अनि तपाईँको जीवनको बारेमा अब नयाँ हामी जस्तो युवालाई
मेरो जीवनको बारेमा भनिहालेँ होइन। अब मलाई आफ्नो
अन्तिममा, अब हामी अन्तिममा यो एकदमै भिडभाड बढ्यो, तपाईँलाई पनि गाह्रो छ, यहाँनिर यस्तो भिडभाड भइसक्यो।
मेरो आफ्नो सोचाइअनुसार अब यो जागिर सागिर भन्दा केही व्यापार बिजनेस गर्नु राम्रो लाग्छ। मैले अनुभव गरेको कुरा त्यही हो, यति नै हो।
यति नै हो। ल ल है त।
हस्, धन्यवाद।
दाइ रजनीगन्धा छ, रजनीगन्धा छ,
धन्यवाद।
ल साथीहरू, हामीले यो इन्टरभ्यू चाहिँ यहीँ सक्नुपर्ने भयो, किनभने यहाँ चाहिँ एकदम भिडभाड बढ्यो। अब यति नै, अब फेरि तपाईँहरूले यो भिडियो मन पराइदिनु भयो भने चाहिँ नारायण दाईको चिया पसलको बारेमा हामी अर्को भिडियो पनि ल्याउँछौँ, उहाँको स्ट्रगलदेखि लिएर हरेक कुरा हामी थप्छौँ। आजलाई चाहिँ यति नै होइन त दाई, एकदमै भिडभाड भयो। थोरै हामी यहाँ रिभ्यू पनि लिन्छौँ यहाँ साथीहरूको। साथी यहाँको
के रिभ्यू चाहियो भन्नु?
यस्तो मिठो चिया पाउँछ यहाँ भन्, म झुट बोले होइन मैले।
भन न, यहाँको चिया कस्तो छ नढाँटी भन त।
के राम्रो देखिएको छु कि पहिला?
दामी देखाएको छ
ल के भन्नुपर्ने यहाँ?
हाम्रो नारायण दाईको चिया चाहिँ कस्तो छ भनिदिनु पऱ्यो।
ए एकदमै बवाल छ चिया, सबैजना आउनु होला साथीभाइहरू। घट्टेकुलोमा छ यो। घट्टेकुलो कुन मार्ग हो अङ्कल? यो वीरेन्द्र मार्गमा आउनु होला, सूर्योदय स्कुल चाहिँ नजिक।
जहिले आउँछ कि
हामी त आइरहेको छौँ जहिले बिहान बेलुका, हाम्रो यतै हो। नारायण दाईको चिया पसल है त गाइज।
भोलि घर आउने फाइनल इन्टरभ्यू दियो भन्छ कहीँ।
नारायण दाईको चिया पसल
एकदमै स्पेसल छ होइन, यो चाहिँ घट्टेकुलोमा रहेको छ, आउनु होला सबै। हामी चाहिँ एकदमै स्वादिष्ट लाग्छ यहाँको चिया, सबैजना आइदिनु होला।
फाइनल इन्टरभ्यू दिएन
घट्टेकुलोमा रहेको छ यो।
यो चाहिँ जेन्जीहरूको फेभरेट ठाउँ हो कि के?
एकदमै जेन्जीहरूको यो एकदमै आन्दोलनको बेला एकदमै भिडभाड भएको थियो यहाँ, जेन्जीहरूको एकदमै अड्डा रहेको छ यो।
मामा भयो पैसा रजनीगन्धा खोइ।
ल यो एकदम भिडभाड भयो, मैले त्यही भएर यो भ्लग चाहिँ अहिले यहीँ सकेँ। फेरि अर्को ल अहिले म दिन्छु ल नाम।
ब्लग नाम के हो? ब्लगमा नाम के छ? युट्युब च्यानल हो? ए ल हेरौँला
ल है त,
सब्सक्राइब पनि हानिदिनु त एउटा एउटा भन्ने हो कि।
युट्युब च्यानलमा।
सब्सक्राइब सबैले सब्सक्राइब हानिदिनुपर्छ है लगाइजहरू।
मेरो साथी हिँड्दै नजिकै बस्छ, त्यसलाई पनि भनिदिनु होला यो। त्यसले खान्छ यताको धेरै चिया युज गर्छ, त्यसलाई थाहा।
ल त्यो साथीलाई भेटाउन आउँछु।
यहाँ आइज त,
नजिकैवाला, एकदम नजिकको साथी,
खोइ कहाँ छ साथी? खोइ
भयो त्यसले नदेखाउ है,
सधैँ आउने साथी है हाम्रो चाहिँ।
ल ल यहाँ आयो
भ्युज धेरै आउँछ त्यसलाई देखाएको छु।
यहाँ न काम छ, यहाँ न काम छ के।
साथी, आउन, गिद्दी गर्छ यार उसले फेरि।
अङ्कल हाम्रो काटिदिनु त।
ल आइज।
तिम्रो घरेलुको चिया पसललाई एकदम एकचोटि
हल्का
तिमी यहाँको रेगुलर कस्टमरै भन्ने कुरा गरेँ, कस्तो छ यहाँको चिया भनिदेऊ न, यहाँ नलजाउ न यहाँ त,
आइज न यार। खै त ऊ, खै त यसको, खै त
के भन्ने,
लौ न
अङ्कल ऊ पनि दिनु, सेटै दिनु न अङ्कल, सेट दिनु सेट।
साथी, त उपर लजाएर।
राम्रो छ, मिठो छ,
कति भयो भन न त्यहाँ पहिले पैसा यार।
तिमी त रेगुलर हो अरे नि त यहाँको होइन?
अङ्कल मेरो कति हो पैसा, कति भयो?
स्वस्थिलो र फुर्तिलो छ।
हो, तिम्रो सुरु नाम भन न सुरुमा।
रजनीगन्धा अनि एउटा त्यो ललिपप अनि एउटा 10 रुपियाँ मधु।
मेरो नाम हिक्मत विष्ट।
इपिन हिम्मत विष्ट।
हिक्मत विष्ट। हजुर
घर
हजुर 70 ललिपप पनि लगाइदियो।
हजुर, घर अछाम, यता पढिरहेको छु।
यहाँ पढिरहेको छौ कि के छ? नारायण
ए 70 भयो।
भोलि एक दिन घर फाइनल इन्टरभ्यू दियो
दाईको चिया पसल चाहिँ रेगुलर हो तिमी?
हो,
भनेर आइजान्छ।
के कुराले चाहिँ नारायण दाईको कुन चियाले, कस्तो खालको चियाले चाहिँ यहाँनिर एकदमै तिमीहरूलाई उयो गरेर तिमीहरू जहिले आएको बनाएको?
भोलि त इक्जाम आउँदैन है भने
स्वस्थिलो र अनि गुलियो के अरे पौष्टिक छ भनौँ, चिया राम्रो छ, त्यही भएर हामी आकर्षित छौँ। राम्रो पाइन्छ।
सबै तिमीहरूको टोली हो, यो सबै तिमीहरूको टोली हो,
हजुर हो,
भोलि यसको घरबाट थाहा कहाँको इन्टरभ्यू
जहिले आउँछौ?
आउँछौँ जहिले नै।
दिए छोरा
अन्तिममा के भन्छौ यहाँ नारायण दाईको चिया पसलमा चिया खान आउनेहरूलाई?
नारायण दाईको चिया पसलमा सधैँ आइदिनु होला, माया गरिदिनु होला नारायण दाईलाई भन्न चाहन्छु।
जर्जियाको इन्टरभ्यू यस्तै दिएको थिएन याद
हस्, धन्यवाद।
ल ल, thank you so much.
तिमीलाई भन फाइनल इन्टरभ्यूमा त्यस्तो।
ल।